सेजनले ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घसँग मिलेर यो कार्यक्रम आयोजना गरेर मलाई आमन्त्रित गरेकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरो राख्नुपर्ने मैले देखिरहेको छैन, किनकि सबै वर्ल्ड विश्वकै आउटलुकदेखि लिएर नेपालको अवस्थाबारे पुष्पजीले मजाले प्रस्तुत गरिसक्नु भएको छ अगाडि नै। सँगसँगै यी सबै काम गरिराख्दा हाम्रा चुनौतीहरू के के छन् भन्ने कुरो पनि सेजनले आफ्नो अध्ययनबाट ल्याएको समरी उहाँले पेस गरिसक्नु भएको छ। त्यसले गर्दा म धेरै तथ्याङ्कतिर लाग्दिनँ। यति बेलाको हाम्रो अवस्था त्यति नराम्रो छैन। हामीले यो राजस्वमा निकै ठुलो कम्प्रोमाइज गरेका छौँ, त्यसै गरी ग्रोथमा निकै ठुलो कम्प्रोमाइज गरिरहेछौँ। तर त्यसको अगेन्स्टमा चाहिँ राज्यको सरकारको सबैको पहल फलस्वरूप एक्सटर्नल सेक्टर त्यसमा चाहिँ के यो ब्लेसिङ इन डिस्गाइज के भन्छ त्यो भने चाहिँ इम्पोर्ट घटेको कारणले सुनिएको छ।
सुनेछ सर।
महाप्रसाद सर, हजुरको म्युट भयो सर।
म्युट भएछ हजुर।
त्यसलैमा हामीले अलिकति प्रिकसनरी मेजर लिएको कारणले हामीसँग रिजर्भ राम्रै छ। यो वर्ष, यो आर्थिक वर्षको अन्त्यसम्ममा हामी एक्सटर्नल सेक्टरमा त्यति डराउनु पर्दैन। हामीले डर कहाँ हो त भन्दा उद्यमी व्यवसायीहरू जसले ऋण लिनुभएको छ तर तिर्नुपर्ने समय आइसकेको छ, हामीले केही समय दियौँ, त्यसले पनि पुग्ने अवस्था छैन। त्यसलाई के कसरी अगाडि जाने भन्ने सन्दर्भमा अगाडि पेपर प्रस्तुताले पनि केही कुरो राखिसक्नु भएको छ। त्यसले गर्दा एउटा विषय चाहिँ यो पेमेन्ट डिफरलसँग गाँसिया विषय पक्कै पनि छ। यसमा कति समयको मोराटोरियम दिने, कस्तो कस्तो कर्जालाई चाहिँ रिसेड्युल गर्ने, कस्तो कर्जालाई रिस्ट्रक्चरिङ गर्न आवश्यक छ, कस्तालाई आवश्यक छैन, त्यस्तै के कस्तो अब अवस्थामा हामीले इन्ट्रेस्टलाई सब्सिक्वेन्टली पनि रिकोगनाइज गर्न दिने, ब्याङ्क वित्तीय संस्थामा प्रोभिजनिङ के हुने, त्यस्तै क्रेडिटको क्वालिटीको ग्रेडिङ कसरी गरिने, यी सबै विषयमा हामी मिहिन रूपमा गहन रूपमा इन्टरनल छलफलमा छौँ। सबै स्टेक होल्डरहरूसँग हामी छलफलमा छौँ र यहाँहरूले दिएका सुझाव सहितलाई लिएर हामी एप्रोप्रिएटली मोनिटरी पोलिसी मार्फत यी विषयमा एड्रेस गर्ने नै छौँ। हाम्रो चाहिँ आइराख्ने मोनिटरी पोलिसीले कोही कसैलाई पनि असहज परेको व्यक्तिलाई त्यो असहजताबाट माथि नै उकास्न खोज्छ, त्यसलाई त्यहीँ छोड्दैन, हामी चाहिँ बाहिर निकाल्ने प्रयास गर्नेछौँ। त्यसै गरी अर्को प्रडक्ट भर्खरै हामीले एक्सपोजर ड्राफ्टको रूपमा यो रिफाइनेन्सको गाइडलाइन ल्याएको थियौँ। लास्ट इयर पनि आएको गाइडलाइन हो, तर यसमा अलिकति फरक किसिमले सोच्नुपर्ने बाध्यात्मक अवस्था हामीले देख्यौँ। यसको बेसिक फिचरहरू चाहिँ हामीले आउटरिच बढाउन खोजेका छौँ, यसको थ्रेसहोल्ड घटाउन खोजेका छौँ र निडी कस्टमरको हातमा यो पुगोस् भन्ने एक्सर्साइज गरेका छौँ र एसएमइज फोकस चाहिँ रिफाइनेन्स ल्याउन खोजेका छौँ, जसमा हामीले धेरै स्टेक होल्डरहरूबाट एफएनसिसिआई, सिएनआई, च्याम्बर लगायत कैयौँ इभन प्रकाशन गृहहरूबाट पनि यसमा चाहिँ फिडब्याक आएको छ, महत्त्वपूर्ण फिडब्याकहरू, ती सबैलाई हामीले एकोमोडेट गरिसकेका छौँ। हामी यो स्वीकृतिको स्टेजमा नजिकमा छौँ र यसको मेन ब्युटी भनेको के चाहिँ छ त भन्दा यहाँहरूले डकुमेन्ट हेर्नुभयो भने हामीले प्रत्येक ब्याङ्क ब्रान्चबाट, जुन ब्याङ्क ब्रान्चेसहरू अहिले चाहिँ सबैजसो गाउँपालिकासम्म पुगे अवस्था छ, अघि मान्य मन्त्रीज्यूले पनि कुरो उठाइराख्नु भएको थियो आउटरिचको सन्दर्भमा, प्रत्येक गाउँपालिकामा अब त्यो रिफाइनेन्स पुगे अवस्था हुन्छ, प्रोभाइडेड हामी सबैको सहयोग चाहिँ चाहियो। कहीँ पुगेन भने मिडियाको साथीहरू सेजनले पनि कोट्याइदिनु पर्यो कि अब हामी 746वटा गाउँपालिकामा ब्याङ्क ब्रान्च पुगिसकेका छ, हामी 753मै पुग्ने नै हो। त्यसकारण 753 ठाउँबाट ब्याङ्क वित्तीय संस्थाको चाहिँ अहिले क ख गको मात्रै तपाईँले सङ्ख्या हेर्नु भने करिब 5500 शाखा छन्। प्रत्येक शाखाले कमसेकम 5वटा मात्रै लोन एउटा एउटा ब्रान्चबाट ल्याइराख्दाखेरि यसको आउटरिच एटलिस्ट 26-27 हजारमा तुरुन्तै पुग्नेछ एक वर्षभित्र चाहिँ, जसले गर्दा एउटा गाउँको सानोभन्दा सानो ऋणीले पनि त्यो सुविधा पाउनेछ। जुन कुरो अहिलेको डेटा म यहाँहरूसँग सेयर गर्न चाहन्न, त्यो भोलि कम्पेयर गरेर हेरौँला कति आउटरिच बढ्नेछ र कतिले यो सुविधा पाउनेछन् भन्ने। यसको ब्युटी त्यसपछि तेस्रो विषय चाहिँ यहाँ धेरैको एक्सपेक्टेसन क्रेडिट इन्हान्समेन्टको छ। बेसिकली वर्किङ क्यापिटल रिक्वायरमेन्ट, धेरैको वर्किङ क्यापिटल साइकल ब्रिच भएको छ, बिजनेस साइकल ब्रिच भएको छ, जसले गर्दा एक्जिस्टिङ वर्किङ क्यापिटलले उहाँहरूलाई पुग्दैन। त्यसकारण के कति क्रेडिट इन्हान्समेन्ट हुने हो त भन्दा अघि पुष्पजीको रिकमेन्डेसनमा पनि 15%को कुरो राख्नु भएको छ। त्यसमा अब क्रेडिटको चाहिँ डिफ्रेन्ट क्याटेगोरी रहन्छ, त्यो डिपेन्ड्स होइन। यदि टर्म लोन हो भने त्यसलाई आवश्यक भएन र वर्किङ क्यापिटलको लागि चाहिँ एक्सटेन्सन आवश्यक हुन्छ। त्यसमा पनि बिजनेसको नेचर अनुसार यो फरक फरक रिक्वायरमेन्ट छ। हामी त्यो रिक्वायरमेन्ट हेरेर त्यो इन्हान्समेन्टको प्रोभिजन गर्छौँ। तर इन्हान्समेन्ट गरिराख्दा के त, अघि माननीय मन्त्रीज्यूले उठाइराख्नु भएको थियो कुरो, हामीसँग सिसिडीको एउटा चाहिँ अर्को चाहिँ ब्यारियर छ अथवा हामीसँग अर्को कुनै नेट लिक्विड एसेट्सको ब्यारियर होला। हामीसँग अहिले चाहिँ नेट फन्डिङ के अरे एसेट्सको प्रोभिजन छ होइन, लिक्विडिटी मोनिटरिङको अरू मेकानिजमहरू पनि छन् बासल 3 अन्तर्गत, तिनलाई एप्लाई गर्दा यी आवश्यक हुन् कि होइनन् भन्ने यी सबै कुरामा हामी क्लोजली हेरिरहेछौँ। सिसिडी रेसियो पनि अहिले सिग्निफिकेन्टली घटिया अवस्था छ। सपोज यसमा कुनै कुराले चाहे त्यो सिङ्गल अब्लिगर लिमिटले असर पारे होस्, चाहे सिसिडीले असर पारे होस्, चाहे चाहिँ उसको लोन टु भ्यालु रेसियोले असर पारे होस् अथवा उसको चाहिँ सेक्युरिटीको पर्याप्तताले नपुगे होस्, डेप्ट इक्विटीको ले चाहिँ असर पार्ने कैयौँ कैयौँ बाधा व्यवधान आउन सक्छन्। हामीले नयाँ कुरो ल्याइराख्दा एउटा व्यवस्थित म्याक्रो प्रुडेन्सियल नर्म्समा ठाउँ ठाउँमा हामीले चाहिँ छुनुपर्ने, त्यसलाई ब्रिज गर्नुपर्ने अथवा त्यसमा कम्प्रोमाइज गर्नुपर्ने स्थितिहरू आउन सक्छ। ती विषयहरूलाई हामी आर्थिक रिहेबिलिटेसन अर्थात् आर्थिक पुनरुत्थान साँच्चै अर्थमा हुने विषयमा हामी इभन त्यो कुरामा पनि कम्प्रोमाइज गरेर जानेछौँ। हाम्रो मान्यता के हो भने जीवन छ भनेदेखि मात्रै जीविकोपार्जनको कुरा हो। जीविकोपार्जन बन्द व्यवसाय र अर्थतन्त्र छ भने मात्रै अनि त्यसपछि चाहिँ अरू अरू कुराहरू हुन्। त्यसले गर्दा त्यसमा हामीलाई कुनै कुनै कन्जुस्याइ गर्नु छैन। हामी एकदमै ओपन छौँ। यहाँहरूका सुझावहरू जे जति आछन् ती सबै सुझावलाई हामी लिन्छौँ। अब हामीले यसरी डिफर्मेन्ट गरिराख्दा, पर सार्दा, क्रेडिट इन्हान्समेन्टको कुरो गरिराख्दा मार्केटमा प्रचुर मात्रामा लिक्विडिटीको आवश्यकता हुन्छ, जसको लागि हामीले अहिले पनि प्रशस्त मेकानिजम बनाएका छौँ र सिचुएसनले पनि त्यसलाई सपोर्ट गरेका छ। मार्केटमा करिब 2-2.5 अर्ब खर्बको लिक्विडिटीको वातावरण अहिले छ। भोलि सपोज थप लिक्विडिटी चाहियो भने पनि हामी त्यसलाई तयार भएर बसेका छौँ। त्यस्ता खालका इन्स्ट्रुमेन्ट्सहरू हामीले राखेका छौँ। त्यसको लागि पनि भोलि हामी मोनिटरी पोलिसी मार्फत त्यसलाई ओपन गर्ने नै छौँ। त्यस्तै गरी अब मान्य मन्त्रीले उठाउनु भएको एउटा विषय निकै महत्त्वपूर्ण छ, जुन चाहिँ अहिले संविधानले पनि प्रोभिन्सियल लेभलमा पनि यो आन्तरिक ऋण उठाउन सक्ने व्यवस्था कानुनी हिसाबले संविधानले दिएको कुरा हो। तर हामी केही कतिपय कुराहरूमा अहिले पनि ट्रान्जिसनमा छौँ, तर हामी इन्टरनल्ली यो विषयमा गृह कार्य सुरु गरिसकेका छौँ। भोलिको दिनमा डेफिनेटली सबै स्टेक होल्डरहरूसँग बसेर यो फर्मेटिङहरू पनि नयाँ आइसकेका छ, प्रोभिन्स र स्थानीय तह समेतको रिपोर्टिङको लागि, सञ्चित कोषहरूको व्यवस्थापनको लागि। त्यसै गरी ओडीको पनि एउटा महत्त्वपूर्ण इस्यु त्यहाँभित्र रहन्छ। त्यसको एक्सर्साइज हामीले इन्टरनली गरिरहेछौँ। हामी ड्यु कोर्समा सबै प्रदेशमा यो विषयलाई लिएर जाने नै छौँ। अब म पनि धेरै समय लिन चाहन्न। अन्त्यमा यो खालको डिस्कसन, यो खालको प्लेटफर्म एकदमै सिग्निफिकेन्टली धेरै धेरै साथीभाइहरूले बनाइराख्नु भएको छ। सेजनले आज बनाइदिनु भयो। अघि दिउँसो मात्रै पनि हामी पूर्व गभर्नरज्यूहरूसँग बसिरहेको थियौँ र फिडब्याक ल्याइरहेको थियौँ। धेरै धेरै इस्युहरू छन् यो कोभिडको कारणले हाम्रा अगाडि आइरहेका। अब ती इस्युहरूलाई एड्रेस गर्नु छ। एक्सपेक्टेसन पनि अत्यन्तै बेसी हामी पाइरहेछौँ। अब मोनिटरी पोलिसीले एड्रेस गर्न सक्ने कुरा हामी एड्रेस गर्छौँ नै। त्यसमा हामीले ट्रेडिसनल हिसाबले मात्रै हेर्नुपर्छ भनिरहेको छैनौँ। हामी एकदमै अनकन्भेन्सनल हिसाबले पनि जान तयार छौँ। त्यो खालको एक्सर्साइज पनि हामीले गरिरहेछौँ। सँगसँगै ब्याङ्क वित्तीय संस्थालाई पनि हामी क्लोजली हेरिरहेछौँ, कस्तो असर उहाँहरूलाई परिरहेछ भने मार्केटको सेन्टिमेन्ट पनि हामीले पाइरहेछौँ, के गर्दा ठिक हुन्छ भन्ने कुरो। अब यो सबै सम्बोधन गरिराख्दा हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ यो ट्रेड अफ नै हो। हामीले वर्षौँ वर्ष लगाएर निश्चित यो रेगुलेटरी मेजर बनाएको छौँ, म्याक्रो प्रुडेन्सियल नर्म्सहरू डेभलप गरेका छौँ। तिनलाई हामी कुन हदसम्म कम्प्रोमाइज गर्ने र त्यहाँ काहीँ कतै त्यो खालको फर्बेरेन्स अर्थात् कम्प्रोमाइज भइराख्दाखेरि तिनलाई प्रोटेक्सन मेजर के कसरी लिने भन्ने विषय चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय छ। त्यसको लागि हामी सचेत छौँ, सजग छौँ र हाम्रो मान्यता के हो त भने अन्तर्राष्ट्रिय हिसाबले पनि अहिले यो कुरो आइसकेको छ कि अर्थतन्त्रलाई चाहिँ भनौँ न 7-8 को ग्लोबल फाइनेन्सियल क्राइसिसको रिजल्ट पनि हामीले त्यही देख्यौँ होइन। यो 12-14 वर्ष लाग्यो, समय त लाग्यो, तर के त भन्दा स्टिमुलस प्याकेजले, बिग पुसले होइन खासै चाहिँ इभन मोनिटरी म्यानेजमेन्टमा पनि त्यस्तो नकारात्मक असर पारेन। अर्थतन्त्र राम्रो रहिराख्दाखेरि मोनिटरी म्यानेजमेन्टलाई पनि सहयोगै पुगिरहेका अवस्था अन्त पनि देखियौँ। त्यसले गर्दा हामी यो विषयमा सम्बोधन गर्न एकदम के अरे ओपन छौँ। सँगसँगै म्याक्रो प्रुडेन्सियल नर्म्सहरू, रेगुलेटरी नर्म्सहरू, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू जे छन् तिनलाई चाहिँ सकभर कमभन्दा कम कम्प्रोमाइज गर्न परोस् र निश्चित अवधिभरमा फेरि हामी तिनै नर्म्सहरूलाई तुरुन्तै पिकअप गर्ने स्टेजमा पुगौँ भन्ने हिसाबले हामी जान खोजिरहेछौँ। हामीले दिने सुविधा चाहे चाहिँ त्यो रिस्ट्रक्चरिङ, रिसेड्युलिङ र रिलिफको नाममा होस्, चाहे त्यो रिड्युस्ड रिस्ट्रक्चर अथवा रिफाइनेन्सिङको नाममा होस्, चाहे यो डिफरल अथवा अरू कुनै किसिमका नाममा हुन्, हामीले गर्ने पर्ने कुराहरूमा हामी एकदमै व्यापक छलफल र यहाँहरूका फिडब्याकलाई आधार मानेर अगाडि बढ्ने नै छौँ। र यो असहज अवस्थाबाट अर्थतन्त्रलाई अगाडि बढाउने सन्दर्भमा समस्त निजी क्षेत्र, निजी क्षेत्रका अम्ब्रेला अर्गनाइजेसनहरू, त्यस्तै गरी समाज र समुदायमा सही मेसेज पुर्याउने यहाँहरू जस्तो पत्रकार, मिडिया सोसाइटी अर्थात् मिडियाको चाहिँ सेजन जस्तो आर्थिक पत्रकार समाज जस्तो संस्थाहरू र सबै पत्रकार मित्रहरू र त्यसै गरी नेपाल सरकार र सम्बन्धित सबै साथीभाइहरूको सहयोग र यो समन्वयमा मलाई लाग्छ हामी हाम्रो उद्देश्य पुरा गर्ने नै छौँ र एउटा सही मोनिटरी पोलिसी ल्याउनलाई यहाँहरूको सबैको सुझावले महत्त्वपूर्ण योगदान दिनेछ। म यो सुझावहरूलाई चाहिँ कलेक्सन गर्नेछु। यति भन्दै यो सहभागिताको लागि, यो अवसरको लागि आयोजक साथीहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु।